मान्य सदस्यहरू, अब सम्माननीय प्रधानमन्त्रीको उक्त जवाफका सम्बन्धमा स्पष्टीकरण माग गर्न चाहनुहुने मान्य सदस्यहरूलाई समय दिन्छु। आर्थिक वर्ष 2082-83 को नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममाथि संशोधन प्रस्तुत गर्दै छलफलमा भाग लिनुभएका र संशोधन प्रस्तुत नगरी छलफलमा भाग लिनुभएका मान्य सदस्यहरूले मात्र स्पष्टीकरण माग गर्न सक्नुहुने बेहोरा जानकारी गराउँछु। मान्य सदस्यहरू, स्पष्टीकरण माग गर्न चाहनुहुने मान्य सदस्यहरूले आफ्नो नाम सजिलोको लागि सभामुखको डायससँगै बसेका सचिवालयका कर्मचारीहरूलाई 3 मिनेटभित्र उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु। स्पष्टीकरण माग गर्न चाहनुहुने प्रत्येक मान्य सदस्यहरूलाई 1 मिनटको समय निर्धारण गरिएको छ। निर्धारित समयभित्र मान्य सदस्यहरूले आफ्नो स्पष्टीकरण माग गर्नुहुन अनुरोध गर्दछु। सर्वप्रथम मान्य सदस्य अमरलाल मोदी।
सामान्य सभामुख महोदय, सभामुख महोदय मार्फत म प्रधानमन्त्रीज्यूलाई केही कुरा राख्न चाहन्छु। विराटनगरका चाहिँ पूर्व प्रधानमन्त्रीहरू बीपी कोइराला, मातृका प्रसाद कोइराला, गिरिजा प्रसाद कोइराला र मनमोहन अधिकारी, साथै तपाईँ पनि स्वयं त्यही प्रदेशबाट प्रतिनिधित्व गरी अहिले प्रधानमन्त्री हुनुहुन्छ। तर अहिलेसम्म नीति कार्यक्रमले विराटनगर आज दिन प्रतिदिन पछौटेपन गइराखेको कारणले तपाईँको नीति कार्यक्रम विराटनगर, समग्र विराटनगर विकासको निम्ति के त्यस्तो नीति कार्यक्रम ल्याउनुहुन्छ? त्यसै गरी संविधानले समाजवाद उन्मुखतिर जाने भनेको छ, त्यसमा तपाईँ कम्युनिस्ट विचारधारा बोकेको पार्टीको स्वयं नेता, तर हालै नेपाल सरकारले उद्योग कल कारखाना विराटनगर जुट मिल, बुटवल धागो कारखाना, उदयपुर सिमेन्ट, जनकपुर चुरोट कारखाना, नेपाल मेटल कम्पनी, हेटौडा कपडा उद्योग, हेटौडा सिमेन्ट र नेपाल ओरिएन्ट म्याग्नेट साइट प्रणालीलाई निजीकरणतिर मन्त्री परिषदबाट निर्णय गर्नु, के यही हो समाजवाद उन्मुख? धन्यवाद।
अब मान्य सदस्य प्रेम सुवाल।
सभामुख महोदय मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूसँग जिज्ञासा राख्न चाहन्छु। सार्वजनिक ऋण 27 खर्ब, बेरुजु 6 खर्ब, व्यापार घाटा 15 खर्ब, राजस्व तलब नपुग्ने अवस्था नै जनताको निराशा हटाउने र तीव्र आर्थिक वृद्धि हो र समृद्ध नेपाल र सुखी नेपालीको लक्ष्य 3 दशकपछि बुद्यौली समाज बनाउने, 25% नेपाली अहिले नै कुपोषणको कारण पुड्गोपन हुने यही हो र पतञ्जलि, गिरिबन्धु चिया बगान, बाल मन्दिरको जग्गा हिनामिना गर्ने प्रधानमन्त्रीहरूलाई के कारवाही हुँदैछ? सहकारी संस्थाको 4 खर्ब बचत ठगी गर्नेलाई कहिले कारवाही हुँदैछ? के जब जब पुँजीवादी सरकारमा जाने एमालेको भर्याङ मात्र हो र? धन्यवाद।
मान्य सदस्य ज्ञानबहादुर साई।
सम्माननीय सभामुख महोदय, सम्माननीय सभामुख मार्फत प्रधानमन्त्रीलाई सोध्न चाहन्छु, कर्णाली चाहिँ नेपालभित्र पर्छ कि पर्दैन? सम्माननीय प्रधानमन्त्रीज्यू, कर्णालीको 27,984 वर्ग किलोमिटर क्षेत्रफल छ, झन्डै नेपालको टोटल क्षेत्रफलको 18.97, झन्डै 19% क्षेत्रफल ओगटेको कर्णाली अहिलेको बजेटमा, अहिलेको नीति तथा कार्यक्रममा कहीँ कतै पनि यसका योजनाहरू सुनिएनन्। त्यो भएको हुनाले कर्णाली नेपालमा पर्छ कि पर्दैन? पर्छ भने कर्णालीलाई चाहिँ विभेद किन गरिन्छ? यसको जवाब म प्रधानमन्त्रीबाट चाहन्छु। र साथसाथै सम्माननीय सभामुख महोदयज्यू, प्रधानमन्त्रीले संविधानको कुरा गर्नुहुन्छ, तर संविधानको धारा 270 पटक पटक उल्लङ्घन गरिराख्नु भएको छ। नेपालको संविधान 2072 को धारा 270 ले फरक विचार राखेका राजनीतिक दलहरूको आस्था प्रचार प्रसारमाथि बन्देज लगाउन पाइँदैन, बन्देज लगाउने कानुन बनाउन पाइँदैन, नीति बनाउन पाइँदैन भन्ने छ। र अहिलेको नीति तथा कार्यक्रममा त्यो धारा 270 को ठाडो उल्लङ्घन भएको हुनाले प्रधानमन्त्री ठुलो हो कि यो संविधान ठुलो, यसको जवाफ म प्रधानमन्त्रीबाट चाहन्छु। हस्, धन्यवाद।
मान्य सदस्य रेखा शर्मा।
सम्माननीय सभामुखज्यू मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूलाई म केही प्रश्न गर्न चाहन्छु। खास गरेर यो समानुपातिक समावेशिताको विषयमा नीति कार्यक्रम मैले स्पष्ट देखिनँ। दलित प्राधिकरणको विषय नीति कार्यक्रममा किन अट्न सकेन, यसबारेमा म धारणा बुझ्न चाहन्छु।
अर्को, नेपाल सम्पत्ति शुद्धिकरणमा अन्तर्राष्ट्रिय ग्रे लिस्टमा भएको छ र त्यसबाट बाहिर निस्किने ठोस नीति के हो, यस विषयमा पनि प्रधानमन्त्रीज्यूको जवाफ आओस्। सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति जनविश्वास बढाउन र देशलाई सुशासनको मार्गमा डोर्याउने नीतिमा 2047 साल यताका सार्वजनिक लाभको पदमा बसेका व्यक्तिहरूको सम्पत्ति छानबिन गर्ने विषयमा प्रधानमन्त्रीज्यूको धारणा के हो, प्रतिबद्धता आएन, यस विषयमा पनि राख्न चाहन्छु। र अर्को, दाङ जिल्ला प्रदेशको राजधानी हो, एयरपोर्ट विस्तार नभएको जिल्ला हो, तुलसीपुर एयरपोर्टको विषयमा सरकारले कसरी सोचिरहेको छ, यस विषयमा पनि प्रश्न गर्न चाहन्छु। धन्यवाद।
अब मान्य सदस्य रोशन कार्की।
सम्माननीय प्रधानमन्त्रीज्यूसँग मेरो केही प्रश्नहरू छ। मलखादको कारखाना कहिलेसम्म खुल्दैछ प्रधानमन्त्रीज्यू? अभिभावकविहीन बालबालिकाहरूको बारेमा कार्यक्रममा केही पनि आएन नि, सडक बालबालिकाहरूको बारेमा मात्रै बोलियो। महिला र बालबालिकाहरूको बिचमा जुन चाहिँ पाठेघरको मुखको र स्तन क्यान्सरहरूको जुन चाहिँ बढ्दो छ त्यसको बारेमा यो सरकार त्यति धेरै संवेदनशील भएको देखिएन नि, के कारण होला? र यो वनमा लडेपडेका रुखहरूको लागि बिक्री गरी त्यहाँबाट आय आर्जन गर्ने बारेमा यस कार्य नीति तथा कार्यक्रममा खास केही कुराहरू आएन। धन्यवाद।
मान्य सदस्य हितबहादुर तामाङ।
सम्माननीय सभामुख महोदय, म प्रधानमन्त्रीज्यूलाई एउटा प्रश्न गर्न चाहन्छु। काठमाडौँ उपत्यका र आसपासका 18वटा भन्दा बढी नगरपालिकाको फोहोरलाई 3 वर्षको लागि अस्थायी व्यवस्थापन गर्ने भनी सेनेटरी ल्यान्डफिल साइटको अवधारणा अनुसार 61 सालदेखि नुवाकोटको ककनी स्थित सिस्टोलमा फोहोर फाल्न थालियो, तर 18 वर्षसम्म निरन्तर फालियो। अहिले ककनी 2कै बञ्चरे डाँडामा स्थायी फोहोर व्यवस्थापन गर्ने भनियो, तर अहिले 21 वर्षपछि पनि अव्यवस्थित फोहोरको कारण व्यापक दुर्गन्ध, विकराल स्वास्थ्य समस्या र वातावरणीय प्रदूषणको हिसाबले स्थानीय समुदाय खास गरी ककनी र धुनीबेसीका बासिन्दाहरू ज्यादै मर्कामा परेका छन्। ती पीडित जनसमुदायलाई प्रदूषणबाट मुक्त गर्न अति प्रभावित स्थानहरूको छनौट गरी प्राविधिकहरूद्वारा मापदण्ड निर्धारण गरी जग्गा अतिक्रमण गर्ने बारे के कति रकम छुट्याउने सोच छ, स्पष्ट पारिदिनु हुन प्रधानमन्त्रीज्यूलाई अनुरोध गर्दछु।
मान्य सदस्य सुमना श्रेष्ठ।
सम्माननीय सभामुख महोदय, मेरा प्रश्न संविधानको धारा 243मा शिक्षा सेवा आयोग उल्लेख छ। यो हो शिक्षक बैङ्क। करारको लागि पनि यसले लिस्ट राख्छ। यो थाहा नभएको हो कि विश्वविद्यालयले चाहिँ शिक्षा सेवा आयोगलाई रिप्लेस गर्न खोजेको हो। संस्थागत विद्यालयलाई यो नेपाल सरकारले ब्रान्डिङ गर्दै सार्वजनिक भन्दा राम्रो भनेको छ, के यसमा प्रधानमन्त्रीको धारणा स्पष्ट चाहियो? र संस्थागत र सामुदायिक दुवैमा पाठ्यक्रम एउटै छ, 10को पनि 12को पनि एन्टायर पाठ्यक्रम एउटै छ, तर एकरूपता ल्याउने भनेको छ, त्यो किन हो? यो थाहा नभएर हो कि यो कसैले लेखिदिएर हो? धन्यवाद।
मान्य सदस्य विनिता कठायत।
सम्माननीय सभामुख महोदय, प्रधानमन्त्रीज्यूले अहिले बोलिराख्दाखेरि नयाँ कुराहरू धेरै आएका छन् भन्नुभयो, न नयाँमा कर्णालीका विषय अटाउँछन् न पुरानोमा अटाउँछन्। प्रधानमन्त्रीज्यूले नै नेतृत्व गरिराखेको पार्टीका नेताहरू चाहिँ कर्णालीमा गएर भात खान पाएछैनन्, बाटो छैनन् भन्छन्। अनि उहाँहरूकै इज्जतको लागि मात्रै भयो भने प्रधानमन्त्रीज्यूले कर्णालीको विषयमा अझ प्रेसर गरेर बोल्नुहुन्छ जस्तो लागेको थियो, बोल्नु भएन। प्रधानमन्त्रीज्यू, कर्णालीमा शिक्षा, स्वास्थ्य, बाटो सबैमा ब्याक छ। योचोटिको बजेटमा कर्णालीले न्याय पाउँछ कि नै? हामी कर्णालीको मान्छेले न्याय पाउँछौँ कि नै? यो कुरा चाहिँ जोरदारका साथमा एन्सर चाहियो। धन्यवाद।
मान्य सदस्य रणेन्द्र बराली।
सम्माननीय सभामुख महोदय, सभामुख महोदय मार्फत मैले सम्माननीय प्रधानमन्त्रीलाई केही प्रश्न राख्दछु। मूलत मैले छलफलको क्रममा पनि अहिलेको नीति कार्यक्रममा दलितको दसम्म पनि उच्चारण गरिएन भनेको थिएँ। त्यो हुन त दलित सुकुम्बासीको नाम भनेर चाहिँ उच्चारण गरिएको छ, त्यो अहिलेको नयाँ कार्यक्रम होइन। अहिले दलित समुदायको हक अधिकार सम्वर्धनको लागि र एउटै बास्केटमा राखेर दलित समुदायको सम्पूर्ण समस्यालाई समाधान गर्नको लागि दलित विकास प्राधिकरणको जुन अवधारणा थियो विगतको आर्थिक वर्षमा, त्यो अहिले किन आएन र अहिले खास गरेर दलित समुदायको ज्ञान, सिप, कला, सांस्कृतिक, साहित्य विकासको निमित्त कुन किसिमको परियोजना राखिएको छ, त्यो उत्तर पाऊँ। धन्यवाद।
माननीय सदस्य देवेन्द्र पौड्याल।
सम्माननीय सभामुख महोदय, सम्माननीय सभामुख महोदय मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूलाई म केही प्रश्न सोध्न चाहन्छु। बागलुङ खण्डमा पर्ने मध्यपहाडी लोकमार्गको अक्षतेदेखि बिउ हुँदै घोडाबानेसम्मको सडक कहिलेसम्म सम्पन्न हुन्छ सम्माननीय सभामुख महोदय? सालजन्डी ढोरपाटन अन्तर्गत बागलुङ ढोरपाटन नगरपालिका बुर्तिबाङदेखि बोबाङ हुँदै ढोरपाटन सैनिक क्याम्पसम्मको सडक कहिलेसम्म सम्पन्न हुन्छ सम्माननीय सभामुख महोदय? बुर्तिबाङ सेवा केन्द्रमा नियमित उपस्थित भएर नागरिकले सेवा प्रवाह गर्ने काम कहिलेदेखि हुन्छ? सेवा प्रवाहसित सम्बन्धित थुप्रै कुरा यहाँ उल्लेख भएको छ, तर त्यहाँ नागरिकहरूले सेवा प्राप्त गर्न सकेका छैनन्। त्यसै गरिकन बुर्तिबाङ स्थित अस्पतालमा आवश्यक चिकित्सक र स्वास्थ्य उपकरण छैन र त्यसको व्यवस्था कहिलेदेखि कुन रूपमा हुन्छ? सम्माननीय सभामुख महोदय मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूलाई म यो प्रश्न सोध्न चाहन्छु। धन्यवाद।
माननीय सदस्य महेन्द्र बहादुर शाही।
सम्माननीय सभामुख महोदय, स्थानीय उत्पादन बढाउने हाम्रो कार्यक्रम चाहिँ के हो? युवा स्वरोजगार लक्षित कार्यक्रम के छन्? व्यापार नीतिमा सुधार ल्याउने र घाटा कम गर्ने ठोस कार्यक्रम के छ? र 40 ठुला र 133 साना चाहिँ भन्सारलाई व्यवस्थित गर्न चुहावट नियन्त्रण गर्नका लागि डिजिटल प्रविधि जडान गर्ने र चुहावट कम गर्ने कार्यक्रम के छ? मानव विकास सूचाङ्कको हिसाबले पछि परेको कर्णाली प्रदेशलाई समग्र विकास गर्नका लागि विशेष कार्यक्रम सरकारसँग के हुन्छ? राज्यलाई व्यवहार चाहिँ अलिकति बढाएको यो 18वटा चाहिँ विमानस्थल चाहिँ अहिले प्रयोगविहीन चाहिँ छन्, यसलाई के बनाउने? अब क्रिकेट ग्राउन्ड बनाउने कि अब यसलाई कुनै प्रयोगमा ल्याउने या गाई भैँसी चराउने बनाउने? यसको लागि ठोस कार्यक्रम चाहिँ के छ? सरकारको ध्यान आकर्षण गराउनुहुन्छ। धन्यवाद।
माननीय सदस्य वर्षमान पुन।
सम्माननीय सभामुख महोदय, सभामुख महोदय मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूसँग म केही कुरा स्पष्ट हुन चाहन्छु। सम्माननीय सभामुख महोदय, नीति कार्यक्रममा हेर्दा हामीले 16औं योजनाको मूल सोच सुशासन, समृद्धि र सामाजिक न्यायको अवधारणा या मूल सोचसँग मिल्दो यो कार्यक्रम भएन भनेर मैले प्रतिक्रिया अथवा आफ्नो विचार राखेको थिएँ। त्यस सम्बन्धी केही जवाफ आएन। र खास गरी अहिलेको विश्व पुँजीवादको मूल प्रवृत्ति या समस्या भनेको क्रोनिक क्यापिटलिजम अथवा आसेपासे पुँजीवाद हो। नेपालमा आउँदा यो आसेपासे पुँजीवाद चाहिँ बिचौलियाको रूपमा अथवा चाहिँ यसलाई अझ सभ्य भाषामा भन्दा चाहिँ स्वार्थ समूहको रूपमा भित्रिएको छ। यसलाई मैले कुनै व्यक्ति विशेष भन्दै छैन सामान्य सभामुख महोदय। यस प्रकारको प्रवृत्ति जुनसुकै शासन सत्तामा सरकारमा पनि दबाब प्रभाव बढेर गएको छ। सामान्य सभामुख महोदय, यो प्रभाव कसरी कम गर्न सक्छ यो नीति कार्यक्रमले सुशासन मार्फत, मेरो यो जिज्ञासा रहेको छ। धन्यवाद।
माननीय सदस्य रामहरि खतिवडा। ल, त्यस पछाडि मान्य सदस्य हितराज पाण्डे।
सम्माननीय सभामुखज्यू, सम्माननीय सभामुखज्यू मार्फत म सम्माननीय प्रधानमन्त्रीज्यूलाई निम्न जिज्ञासा राख्न चाहन्छु। पुँजीगत खर्च वृद्धि गर्न सरकारले ठोस योजना नीति तथा कार्यक्रममा पनि ल्याएन र सम्माननीय प्रधानमन्त्रीज्यूको जवाफमा पनि त्यो ठोस विषय आएन। त्यसैले पुँजीगत खर्च अत्यन्त कम हुने हाम्रो देशको कडा रोग निको पार्न के उपाय सरकारले सोचेको छ? मेरो एउटा जिज्ञासा। अर्को, राष्ट्रिय गौरवको बुढीगण्डकी जलाशययुक्त विद्युत परियोजना निर्माण यसै आर्थिक वर्ष 82-83 मा सुरु गर्ने बारे मैले संशोधनमा पनि आफ्नो विषय राखेको थिएँ, त्यसबारे जवाफ आएन। यसबारे सरकारको के योजना छ, म जवाफ चाहन्छु। यसरी नै मैले आफ्नो संशोधनमा पनि हिमाली क्षेत्रमा सहरको योजनाबारे सरकारको के धारणा छ, यो पनि जवाफमा पनि आएन। म सम्माननीय सभामुखज्यू मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूसँग जिज्ञासा राख्न चाहन्छु।
माननीय सदस्य विमला सुवेदी।
सम्मान्य सभामुख महोदय, सम्मान्य सभामुख महोदय मार्फत म सम्मान्य प्रधानमन्त्रीज्यूलाई प्रश्न गर्न चाहन्छु। मैले मेरो संशोधनमा पनि राखेको थिएँ। यो तिनपिप्ले पासाङ लामो राजमार्ग नुवाकोटको एउटा पुरानो राजमार्ग हो। त्यो निर्माणको प्राथमिकता सरकारको योजनामा छ कि छैन भनेर मैले संशोधनमा पनि राखेको थिएँ र त्यो कुरा यहाँ आएको छैन। यो म प्रश्न गर्न चाहन्छु।
र अर्को बञ्चरे डाँडा ल्यान्डफिल साइट जो नेपालको काठमाडौँ उपत्यकाको फोहोर त्यहाँ व्यवस्थापन भइराखेको छ र त्यहाँको जनताले क्यान्सर जस्तो भयानक रोगको चाहिँ रोगबाट चाहिँ मर्नुपर्ने स्थिति पैदा भइराखेको छ। त्यहाँको चाहिँ अति प्रभावित क्षेत्रका जनताको को चाहिँ त्यहाँ स्थानान्तरण गर्नको निम्ति अतिक्रमणको योजना सरकारसँग के बनेको छ र त्यसलाई ल्यान्डफिल साइटको व्यवस्थापनलाई कसरी सरकारले सोचेको छ, म प्रश्न गर्न चाहन्छु। र।
मान्य सदस्य माधव सापकोटा।
सम्माननीय सभामुख महोदय, सम्माननीय सभामुख महोदय मार्फत म सम्माननीय प्रधानमन्त्रीलाई जिज्ञासा राख्न चाहन्छु। दोलखा र सिन्धुपाल्चोकको सिमानामा खानी रहेको नेपाल ओरेन म्याग्नेसाइट चाहिँ रुग्ण अवस्थामा छ। एउटा त्यसको रोपवेलाई हामीले ठिक ढङ्गले व्यवस्था नगर्दा मानव जीवनमा जोखिम बढेर गएको छ। खानी क्षेत्रको निकै ठुलो आकर्षण छ, तर हामीले व्यवस्थापन गर्न सकेका छैनौँ। यो रुग्ण उद्योगलाई सञ्चालनका निमित्त यस आर्थिक वर्षमा नेपाल सरकारको के योजना छ, जिज्ञासा राख्न चाहन्छु। धन्यवाद। लाल सलाम।
मान्य सदस्य कृष्ण कुमार श्रेष्ठ।
सम्मान्य सभामुख महोदय, सम्मान्य सभामुख महोदय मार्फत सम्मान्य प्रधानमन्त्रीज्यूलाई प्रश्न मात्र होइन समाधान पनि पाऊँ भन्न चाहन्छु। सर्वप्रथम नीति तथा कार्यक्रममा आएका राम्रा कुराहरूलाई म स्वागत पनि गर्न चाहन्छु। सँगसँगै यसभन्दा अगाडि सम्माननीय प्रधानमन्त्रीज्यूकै पालामा निर्वाचन क्षेत्र रणनीतिक सडक र प्रत्येक स्थानीय गाउँपालिकामा अस्पतालको अवधारणा अनुसार काम भएको थियो, तर त्यो अस्पताल र रणनीतिक सडक अधुरो अपुरो छ, त्यसलाई यो बजेटले समेटोस् भन्ने चाहन्छु। दोस्रो, शिक्षामा सुधारको कुरा आएको छ, राम्रो छ, तर शिक्षामा मधेसमा मैले अस्ति नीति तथा कार्यक्रममा पनि भनेको थिएँ, पहाडमा विद्यालय छन्, पूर्वाधार छन्, तर विद्यार्थी छैन। मधेसमा पूर्वाधार छैनन्, विद्यार्थी छन्। त्यस कारणले गर्दा यसतर्फ पनि ध्यान जाओस् भन्न चाहन्छु। सँगसँगै।
मान्य सदस्य सुशीला श्रीपाली ठकुरी।
सम्माननीय सभामुखज्यू, सभामुख महोदय मार्फत मेरो प्रधानमन्त्रीज्यूसँग केही प्रश्न छ। खास गरेर 753 स्थानीय तहमा जनताको जनजीविकासँग सम्बन्धित 1500 हस्पिटल उद्घाटन गर्नुभएको थियो, त्यो राम्रो विषय थियो, तर सञ्चालनमा प्रभावकारी नहुनु त्यो दुर्भाग्य हो। यसको प्रभावकारी परिणाममुखी सञ्चालनको लागि सरकारको कस्तो रणनीति छ म त्यो सोध्न चाहन्छु। अहिलेको नीति तथा कार्यक्रममा किन छुट्यो र भविष्यका कर्णधार बालबालिकाहरूको लागि बाल पोषण भत्ता अहिले 15-25 जिल्लामा मात्र छ, यसलाई 77 जिल्लामा विस्तार गर्नको लागि सरकारको आगामी रणनीति कसरी निर्माण गर्न सोचिँदैछ म त्यसको प्रश्न गर्न चाहन्छु। र मैले दुईटा विषयहरूमा संशोधन हालेको थिएँ, त्यसको बारेमा पनि सम्माननीय प्रधानमन्त्रीज्यूले केही प्रश्न केही जवाब दिनुहुन्छ कि भन्ने आशा पनि गरेको थिएँ, आएन। त्यसको बारेमा पनि के चाहिँ सोचिँदैछ म प्रश्न गर्न चाहन्छु। धन्यवाद। लाल।
माननीय सदस्य रणेन्द्र बराली। बसौँ। मान्य सदस्य मनिष झा।
सम्माननीय सभामुख महोदय, सम्माननीय सभामुख महोदय मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूलाई केही अनुरोध र सरोकार राख्न चाहन्छु। हामी सदनमा नीतिगत बहस हरेक वर्ष गर्छौँ, तर नीतिगत अस्थिरताको कारक कतै हरेक वर्ष गरिने नीतिगत बहस नै हो कि सरकारले हरेक वर्ष कार्यक्रममा फोकस भएर प्राथमिकता राखेर हरेक वर्ष कार्यक्रममा छलफल गर्ने र नीतिगत स्थिरताको लागि 5 वर्षमा एकचोटि मात्र छलफल गरेर एउटा स्ट्राटेजी प्लान अनुसार अगाडि बढ्ने हो कि भन्ने लाग्छ। यसको नकारात्मक असर कस्तो परिराखेको छ भन्ने एउटा उदाहरण, जस्तै एउटा प्रधानमन्त्री आउनुभयो, अर्थमन्त्री स्पोन्ज आइरनको कुरा गर्नुभयो, अर्को अर्थमन्त्रीले अर्को वर्ष हटाउनु भयो, निजी क्षेत्रले 46 अर्ब रुपियाँ नोक्सान बेहोर्यो। त्यसैले गर्दा हरेक वर्ष गरिने नीतिगत छलफलको नकारात्मक उपज भइरहेछ, जसले गर्दा राजनीतिक अस्थिरताको व्याख्या भइराखेको छ। तर स्लोभेनिया, बेल्जियम, इटाली जस्तो देशमा हामीभन्दा धेरै फ्रिक्वेन्टली सरकार चेन्ज हुन्छ।
तर नीतिगत स्थिरताको अभ्यासले गर्दाखेरि त्यहाँको बजारले नोक्सानी बेहोर्नु परेको छैन।
मान्य सदस्य लेखनाथ दाहाल।
सम्मानीय सभामुख महोदय, सम्मानीय सभामुख मार्फत म सम्मानीय प्रधानमन्त्रीलाई प्रश्न सोध्न चाहन्छु। यो नीति तथा कार्यक्रम संविधानको अधीनस्थ छैन। संविधानमा प्रष्ट व्यवस्था भएको समाजवादी अर्थतन्त्र अवलम्बन गर्नुपर्ने, समाजवादको स पनि कहीँ यो नीति कार्यक्रममा उल्लेख गरेको पाइँदैन। त्यसै गरी मैले नीति तथा कार्यक्रममा यो संरचनात्मक हिसाबले कैयौँ संरचनाहरू हटाइदिने या घटाइदिने भन्ने जो विषयवस्तु राखिएको छ त्यसको निम्ति चाहिँ संसदीय विशेष छानबिन समिति नै बनाउनुपर्छ। दुईवटा विषयमा, एउटा अनावश्यक र अनुपयोगी आयोजनाहरू चाहिँ खारेज गरिदिने भन्दा कुन अनावश्यक छ कुन अनुपयोगी छ त्यसको निम्ति पनि संसदीय छानबिन समिति र संरचनात्मक हिसाबले पनि संसदीय छानबिन समिति नै गठन गर्नुपर्छ भन्ने मैले संशोधन राखेको थिएँ। त्यसै गरी मैले उठाएका संशोधनका बुँदाहरू जो नीतिगत छन्, नीतिगत प्रश्नको जवाफ दिनुभन्दा पनि अलि अमूर्त र प्राविधिक जवाफ सम्मानीय प्रधानमन्त्रीले दिनुभएको हुनाले मैले चाहिँ ठोस र मूर्त जवाफको अपेक्षा गर्छु। धन्यवाद।
माननीय सदस्य निशा डाँगी।
सम्माननीय सभामुख महोदय, मैले सदनमा 5 पटकसम्म उठाएको विषय डिजिटल ट्रान्ज्याक्सन निशुल्क गर्नुपर्छ भन्ने विषय सम्माननीय प्रधानमन्त्रीज्यूले पनि 7 महिना अगाडि सामाजिक सञ्जालमा निशुल्क गर्नको लागि काम गर्छु भनेर प्रतिबद्धता जनाउनु भएको थियो। त्यसै गरी प्रधानमन्त्रीज्यूकै प्रमुख सल्लाहकार विष्णु रिमालले पनि सामाजिक सञ्जालमै निशुल्क गर्ने काम अगाडि बढाइन्छ भनेर लेख्नु भएको थियो। तर यो विषयले सामाजिक सञ्जालमा मात्रै किन ठाउँ पायो? औपचारिक दस्तावेज लेख्ने समय अर्थात् नीति तथा कार्यक्रममा यो विषयले किन ठाउँ पाएन? म सम्माननीय प्रधानमन्त्रीज्यूलाई स्पष्टीकरण दिनको लागि माग गर्न चाहन्छु। धन्यवाद।
माननीय सदस्य उर्मिला माझी।
सम्माननीय सभामुखज्यू मार्फत म सम्माननीय प्रधानमन्त्रीज्यूलाई प्रश्न गर्न चाहन्छु। सभामुख महोदय, प्रधानमन्त्रीज्यूलाई प्रश्न छ, गरिबी घटाउने, रोजगारी बढाउने, भ्रष्टाचार नियन्त्रण गर्ने, सुशासन कायम गर्ने गरी सरकारले कस्तो खालको नीति कार्यक्रम ल्याउनुहुन्छ, म प्रश्न गर्न चाहन्छु। र अर्को कुरो, अल्पसङ्ख्यक, सीमान्तकृत, जनजाति, आदिवासी, महिला, दलित समुदायलाई चाहिँ नीति कार्यक्रममै उल्लेख गर्न नसक्नुको प्रमुख कारण के हो, यो पनि प्रश्न गर्न चाहन्छु। धन्यवाद।
माननीय सदस्य अनिसा नेपाली।
सम्माननीय सभामुख महोदय, म प्रधानमन्त्रीज्यूलाई एउटा प्रश्न गर्न चाहन्छु। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक प्रणालीमा दमनात्मक र प्रभुत्ववादी भएको प्रष्ट देखिन्छ। के यो सिङ्गो मुलुकको हितमा छ त? धन्यवाद।
मान्य सदस्य गणेश पराजुली।
सम्माननीय सभामुख महोदय मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूलाई मेरा केही जिज्ञासा छन्। नीति तथा कार्यक्रम मार्फत नागरिक एपलाई मुख्य डिजिटल उपकरण बनाउने सपना देख्दै गर्दा डिजिटल सेक्युरिटीको कानुन हामी कहिले ल्याउँदैछौँ? विदेशमा बस्ने नेपालीहरूले, विदेशमा काम गर्ने नेपालीहरूले कहिलेदेखि मतदान गर्न पाउँदैछन्? महाराजगञ्ज क्षेत्रको रिङ रोडको मापदण्ड 33 मिटरबाट 31 मिटरमा झार्न कुन कानुनले दिएको हो र विगत 7 वर्षदेखि अगाडि बढिरहेको रिङ रोड परियोजना कहिले सम्पन्न हुँदैछ? नेपाल सरकारबाट स्वीकृति प्राप्त भएका नेपाल सरकारकै निकायले नगर परियोजना अन्तर्गत खोला छेउको करिडोरलाई 20 मिटरबाट घटाएर 8 मिटर र 11 मिटरमा कायम गर्दै गर्दा यसको जिम्मा कसले लिने? धन्यवाद।
मान्य सदस्य बिना लामा।
सम्माननीय सभामुख महोदय, सभामुख महोदय मार्फत म सम्माननीय प्रधानमन्त्रीज्यूलाई प्रश्न गर्न चाहन्छु। प्रधानमन्त्रीज्यू, हजुर रुबी भ्याली गाउँपालिका जानुभयो, त्यहाँ एकदम भाषण पनि गरेर आउनुभयो, तर रुबी भ्यालीको रुबी क्रिस्टल र काइनाइटको विषयमा नीति तथा कार्यक्रममा समावेश गरिएको छैन। यसपालिको बजेटमा रुबी भ्यालीको रुबी काइनाइट र क्रिस्टलको प्रशोधन गर्ने, त्यसै गरेर उत्खनन गर्ने नीति ल्याउनुहुन्छ कि हुन्न, बजेट विनियोजन गर्नुहुन्छ कि हुन्न? त्यसै गरेर बुढी गण्डकीको विषयमा पनि धेरै ठाउँमा उठाइसकेको छ र हजुरले पनि बोलिसक्नु भएको छ। कहिलेसम्ममा बुढी गण्डकीको आयोजना सुरु हुन्छ? धन्यवाद। जय राष्ट्रवाद।
मान्य सदस्य दीपक बहादुर सिंह।
सम्मान्य सभामुखज्यू, म प्रधानमन्त्रीज्यूलाई 7वटा प्रदेशमा गणतन्त्र आएपछि औद्योगिक ग्राम भनिकन खोल्ने भनिकन सुरु गरेका थिए। करोडौँ रुपियाँ लगानी पनि नेपाल सरकारको गरेको थियो, अहिले अल्पत्र परिराखेको छ।
हेटौँडाको मुजुरधापमा जुन ग्राम खोल्नेको लागि चाहिँ जग्गा छुटाएको थियो, यदि त्यो ग्राम सातवटा प्रदेशमा चाहिँ औद्योगिक नगरहरू सुरु गरेको भए हजारौँ हजार हाम्रा युवा भाइ बहिनीले स्वदेशमा नै रोजगारी पाउने थियो। त्यसकारण यो बजेटमा चाँडो से चाँडो ती औद्योगिक ग्राम सञ्चालन गरिकन विदेश पलायन हुनुबाट रोक्नको लागि यो सरकारसँग के छ, यो बजेटमा राख्ने हो कि होइन, त्यो प्रश्न मेरो हो। धन्यवाद सभामुखज्यू।
मान्य सदस्य जनार्दन शर्मा।
सम्मान्य सभामुखज्यू मार्फत म सम्मान्य प्रधानमन्त्रीलाई प्रश्न सोध्न चाहन्छु कि पढ्दै कमाउँदै कार्यक्रम समावेश गरेको सबभन्दा पहिला धन्यवाद दिन चाहन्छु। कर्णालीका स्रोत साधनहरूको उपयोग गरेर कर्णालीका जनतालाई समृद्ध बनाउने योजना मैले देखिनँ, त्यस कारणले म स्पष्टीकरण सोध्न चाहन्छु। र त्यसै गरी अरुण र अपर अरुण र कर्णाली चिसापानी परियोजना हाम्रा अब त्यत्तिकै जान्छन् कि हाम्रा बन्छन्, अब कसरी अगाडि बढ्छ भन्ने प्रश्न सोध्न चाहन्छु। र यो स्वास्थ्य बिमा भुक्तानी हुन्छ कि हुँदैन त्यो सोध्न चाहन्छु। चालु खर्चलाई 50% घटाउनलाई नीतिले कहाँ सम्बोधन गरेको छ भनेर सोध्न चाहन्छु। विदेशमा रहेका श्रमिकहरूको बारेमा नीतिले कसरी सम्बोधन गरेको छ भनेर म स्पष्टीकरण चाहन्छु। धन्यवाद।
माननीय सदस्य प्रभु शाह।
सम्माननीय सभामुख महोदय, म सम्माननीय प्रधानमन्त्रीलाई सोध्न चाहन्छु, जनादेशको विपरीत हिँड्नु के लोकतन्त्र हो? चुनावमा जोसँग तपाईँ भिड्नुभयो त्यो विपक्षीलाई नै सपोर्ट गर्नु के लोकतन्त्र हो? यदि सांसदले पार्टीको कुरा मानेन भने पद जान्छ र पार्टीले जनताको जनादेश मानेन भने पद त्यो पार्टी खारेज हुनुपर्छ कि पर्दैन भन्ने प्रश्न गर्न चाहन्छु। र आज प्राकृतिक साधन स्रोतको खुल्याम दोहन भइरहेको छ। नेपाली जनताको खुन पसिनाको लगानी हुने र त्यसको आम्दानी स्वार्थ समूहले प्राप्त गर्ने, यसरी पुरै प्राकृतिक साधन स्रोतहरू जङ्गल, जल, जमिन सबै निजी स्वार्थमा प्रयोग भइरहेछ। केही स्वार्थ समूहहरू नेताका आसेपासेहरूले लुटिरहँदा देशको विकास कसरी सम्भव छ भन्ने हामी प्रश्न गरेका थियौँ। र तेस्रो, हाम्रो कर आतङ्क छ। नेपालमा करै कर छ, कर लिने सरकारहरू बढी छ, सरकारी निकाय बढेको बढेछ, देशलाई बोझ भयो। सरकार नेतृत्व हुनुपर्थ्यो, अभिभावक जस्तो हुनुपर्थ्यो, कमाएर जनतालाई पाल्ने हुनुपर्थ्यो, आज जनतामाथि बोझ भयो। नेतृत्व भनेको लिड गर्नु हुनुपर्थ्यो।
मान्य सदस्य छिरिम डन्डुल लामा भोटे।
धन्यवाद सभामुख महोदय। म सम्माननीय प्रधानमन्त्रीज्यूलाई मेरो प्रश्न यो छ कि हिमाल समृद्धि अभियान के अरे कार्यक्रम आएन, हिमाल बचाउँ, शिर बचाउँ, जीवन बचाउँ, मुटु र मृगौला बचाउँ भनेर मैले अस्ति पनि भनेको थिएँ। एउटा त्यसप्रति के गरिराखेको छ, के सोचिराखेको छ? हिमाल बचेन भने तपाईँहरू जुनसुकै हामीहरू कुरा गर्दै नगरे हुन्छ, के माननीय मन्त्रीको कुरा गर्ने, हिमालय छैन भनेपछि। त्यस कारणले एउटा त्यो, अर्कोतिर कर्णालीलाई एउटा झापामा लगाएको भ्यू टावरलाई अरबौँ रुपियाँ 100 मिटर अल्को 18औँ तलाको घर लाउँछ भने हामी कर्णाली 10 जिल्लाको लागि त्यही भ्यू टावरको जति बजेट नआउने, अब यो बजेटमा कर्णालीलाई उचित बजेटको व्यवस्था गरेको होला भनेर आशा चाहिँ गर्छु। आएन भने हामी तपाईँलाई फिरात गर्छु।
मान्य सदस्य ज्ञानु बस्नेत सुवेदी।
सम्माननीय सभामुख महोदय मार्फत म प्रधानमन्त्रीज्यूलाई प्रश्न सोध्न चाहन्छु। यो भूमि ब्याङ्क सम्बन्धी जुन नीति कार्यक्रममा यहाँले ल्याउनु भएको छ, यसले किसानहरूलाई, जो साना किसानहरूलाई चाहिँ आफ्नो जग्गा आफैले जोत्न नपाउने स्थिति, विदेश गएका किसानहरूलाई आत्महत्या, आफ्नो जमिन लामो समयसम्म प्रयोग गर्न नपाएर आत्महत्या गर्ने स्थितिमा पुर्याउने र दलालहरू, बिचौलियाहरू र जसले चाहिँ विभिन्न माध्यमबाट जग्गाहरू जोडिराखेका छन् उनीहरूलाई भूमि ब्याङ्क मार्फत चाहिँ उनीहरूको हितमा जुन कार्यक्रम आएको छ, यो कार्यक्रमलाई कसरी चाहिँ किसान, जसरी संविधानमा किसानको पक्षमा भनेर आइराखेको छ र यो भूमि ब्याङ्कले कसरी किसानको हितमा गर्न सक्छ भन्ने कुरा म प्रधानमन्त्रीज्यूलाई प्रश्न सोध्न चाहन्छु। धन्यवाद।
माननीय सदस्य नारायणी शर्मा।
सम्माननीय सभामुखज्यू, सम्माननीय प्रधानमन्त्रीज्यूलाई मैले प्रश्न सोध्न चाहन्छु। लुम्बिनी प्रदेशको गढवा र राप्ती गाउँपालिका, जहाँ लुम्बिनी प्रदेशको राजधानी हो, त्यहाँको जग्गा 77 सालदेखि रोकुवा गरिएको छ। त्यहाँ किताबन्दी अहिलेसम्म हुन सकिराखेको छैन। त्यहाँका बच्चाहरू पढाउने कुरा, बच्चा बिरामी, घर परिवार बिरामी हुँदा र अरू सामान्य समस्या पर्दा पनि जनताहरूले आफ्नो जग्गा बिक्री गर्न नपाउँदा ठुलो समस्यामा परिराखेका छन्। त्यसकारण यो जग्गा बिक्री गर्न पाउने कानुनी प्रावधान चाहिँ कहिलेसम्म बन्न सक्छ, यो कुरा पहिलेको सरकारसित छलफल हुँदा यहाँसम्म आएको छ, अहिलेसम्म पनि भएको छैन। म यो प्रश्न सोध्न चाहन्छु। यस सँगसँगै दोस्रो प्रश्न, उखु किसानहरूले लामो समय आन्दोलन गरे र त्यस पछाडि उद्योग मन्त्रालय हुँदै उद्योगपतिहरूसँग छलफल गर्दै जाँदा एउटा सहमति बन्यो। अहिले उद्योग मन्त्रालयले दिनपर्छ भन्ने उद्योगपतिहरू र उद्योगपतिले दिनपर्छ भन्ने उद्योग मन्त्रालय जस्तो भइराखेको छ। उनीहरूले आफूले गरेको श्रमको मूल्य कहिले पाउँछन्, यो प्रश्न सोध्न चाहन्छु।